अन्त 50 रुपियाँ 10 रुपियाँ लिनु पर्ने।
नियन्त्रणमा लिई अनुसन्धान गर्नु।
काम छ नि, मलाई काम नआउँछ फेरि एकछिनमै।
त्यस्तै करप्सन त्यस्तै।
एक कप चिया खाने पैसा छैन हामीसँग।
हेलो साथीहरू, दर्शन नमस्ते सेवारो है। फेरि पनि स्वागत छ निक्छा ट्राभल्स ब्लगमा। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, सधैँ बी ह्याप्पी बी पोजिटिभ रहनुहोस् है, म चाहिँ यही भन्छु। अनि आज भोलि एउटा निकै चर्चा जुन सामाजिक सञ्जालमा एक जताततै छरिरहेको छ, जुन चाहिँ एउटा समाजसेवी एउटा नायिका हुन्, उनले चाहिँ गरेको कामहरू धेरै कतिपय मान्छेले रुचाइरहेको छ भने कतिपयले आलोचना पनि गरिरहेको छ, यस्तो नगरेको भए उस्तो नगरेको भए भनेर भनिरहनु भएको छ क्या। अनि क्या मलाई एउटा कुरा न चित्त बुझेको, उसले चाहिँ खासमा त्यस्तो त मलाई हाम्रै राइटको लागि त उसले गरिरहेछ नि, तर हाम्रो गभर्मेन्ट कस्तो छ भने नि, जुन चाहिँ सानोतिनो अब समाजसेवामा काम गरिरहेको लपन छपन छैन, घुसपेट छैन होइन, अलिकति राम्रै होस्, एउटाले पहल गर्नुपर्छ अर्कोले पहल गर्नुपर्छ भनेर अघि बढिरहेको, खुट्टा तान्ने मान्छेहरू बढी भेट्छ क्या हाम्रो उसमा, के भन्छ नि देशमा क्या, विडम्बना त्यहाँ छ। अहिले त्यो आशिका तामाङ हेर्नु न, आशिका तामाङजीले कति राम्रो काम गरिरहनु भएको छ। अनि भन्नुहुन्छ यो त्यो अभद्र हो, म मान्छु उहाँ चाहिँ अलिकति छुच्ची नै हुनुहुन्छ होइन, स्वभावले नै होला, अब बोली चाहिँ अलिक तिखर छ अनि ठाडै कुरा गर्नुहुन्छ नि त। यो देश सकिएको भनेको हाम्रो नेताहरूले गरेर हो क्या। अहिले त यति लाजमर्दो भएको छ भने महिना वर्ष अब पाँच वर्षको कार्यकाल हुन्छ होइन, त्यो 5 वर्षको कार्यकालमा 2 महिना 4 महिना 6 महिनामा नेताहरू चेन्ज भएका है, घरि यो गठबन्धन भन्छ, घरि त्यो भन्छ, अनि फेरि उसले अर्को कानुन ल्याउँछ, अर्को उसले कानुन ल्याउँछ, अनि घुस त्यस्तै, करप्सन त्यस्तै, हरेक ठाउँमा जानु तपाईँको करप्सन नचल्ने अनि घुसपेटी नभइकन कामै बन्दैन क्या। लौ न सर यसो चिया खर्च दिन्छु गरिदिनु पऱ्यो भनेपछि मात्रै गभर्मेन्टको उयो के भन्छ नि आँखा बल्छ, अनि त्यहाँको कर्मचारीको अलिक टाढो भएर हेर्छ, नभए त यस्तो सन्केर बोल्छ नि गाइज, म त कुरै नगर्नु। सरकारी कार्यालयमा गयो भने सन्केर, अब एउटा माने नि एउटा नागरिकता बनाउनु पऱ्यो भने पनि सानो सानो कुरामा पनि कति धेरै दुःख दिन्छ क्या, लाइन बस्नुपर्छ यति भयो त लाइन दिनभरि। अब एउटा हस्पिटलमा मलाई सिटामोल लिन जानु पऱ्यो भने पनि मैले 1.5 देखि 2 घन्टा लाइनै बस्नुपर्छ क्या, विडम्बना त्यहाँ छ। अनि अलिकति काम गरिरहेको त्यो पक्रिन जानु नि, त्यो घुस खाने, अनि के भन्छ भने टेबल मुनिबाट लिने, अनि देशलाई अगाडि बढाउनु नदिने, अनि के भन्छ भने त्यो चोरी चकारी गर्ने, अनि अपराधीलाई पनि ढाकछोप गर्ने, ठुलो खालको ठुलो मान्छेको छोराछोरीले अपराध गर्यो भने पनि अलि ठुल्ठुला मान्छेले गर्यो भने पैसा दिएर ढाकछोप गर्न खोज्ने, त्यस्तोलाई पक्रिने। अनि बरु अनि जसले महँगो बढाइरहेछ, जसले कालो बजारी गरिरहेछ त्यस्तोलाई पक्रिनु। त्यो आशिका तामाङलाई पक्रेर के हुन्छ, अभद्र व्यवहार गर्यो भन्दो रहेछ क्या। अनि पुलिसले, मैले त अघि हेरेको दुइटैको, आशिका दिदीको त त्यही पनि ऊ नै छ, चर्कै छ, अनि पुलिसको पनि मलाई त त्यो ऊ नै देख्दिनँ है, राइट छ जस्तो देख्दिनँ। उहाँ पनि चर्केर बोलिरहनु भएको छ, उहाँ पनि चर्केरै उस्ता उस्तै छ। अभद्र केसमा चाहिँ चाबेलको पुलिस चौकीमा चाहिँ पक्राउ परेको छ भने चाहिँ हेरौँ, अब उहाँहरू चाहिँ जानुभएको रहेछ, अब न्युज आइहाल्छ, त्यसको छलफल के निक्लिन्छ त्यसपछि म हजुरहरूलाई अपडेट गर्ने नै छु। अनि अहिले चाहिँ यो भिडियो हेर्नुहोस् है त आशिकाजीको, तपाईँहरूलाई चाहिँ आशिकाजी कस्तो लाग्छ पहिला भिडियो हेर्नुहोस् है त उहाँको र हाम्रो नेपाल प्रहरीको।
हामी त्यही ठाउँमा आउँछौँ तपाईँलाई सहयोग गर्न।
होइन, बिस्तारै बोल, बिस्तारै बोल।
होइन, हुन्छ सर, किनभने तपाईँले एटलिस्ट जानकारी त दिनुपर्छ नि हामीलाई।
कस्तो जानकारी?
तपाईँले कसले खबर गरेर आउनुभयो नि? हाम्रो पनि छैन, हाम्रो पनि छैन, केही छैन, हामी
तपाईँले जे कुरा सुन्नुहोस् सर, तपाईँले जे कुरा गर्नुहुन्छ नि सम्बन्धित ठाउँमा जानु पर्यो। पुलिस के तपाईँले प्रहरी चौकीमा
प्रहरीले त हामीसँग सहयोग मागिरहेको छ।
अनि अब आफैले भन्नुहुन्छ प्रहरी
होइन, तर तपाईँले पत्र दिनु पर्यो नि त सर।
पत्र यहाँ छ त।
खोइ हेरौँ, के
मोबाइलमा देखाउनु हुँदैन, तपाईँहरू पत्र देखाउनु न, भइगयो त।
पढ्नुहोस्।
के कारण हो त्यो त भन्नु पर्यो नि, कारण
तपाईँ त यसरी होइन, तपाईँ यसरी मिल्दैन।
खोइ पढेर सुनाउनुहोस्, पढेर सुनाइदिनुहोस्।
पढेर म हो, यसरी पढेर म सुनाउँछु।
उहाँलाई पक्रिनु अगाडि मलाई पक्रिनुहोस् पहिले।
यहाँ सुन्नुहोस् है, श्री जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँ। उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जाहेरीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा है, अनुसन्धानको सिलसिलामा देहाको परिचय परिचय वचन खुल्नेका व्यक्तिलाई तत्कालै प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने भएको तत्कालै निजलाई पक्राउ गरेमा
फेरि भन्नु,
अलिक पढ्न जान्नु हुँदो रहेछ।
राम्रोसँग पढ्नु न, अलि राम्रोसँग पढ्नुहोस्, हात नकामिकन पढ्नुहोस्।
भएन।
प्रश्न भएन भने प्रश्न सुनाउनु न।
उसले पढ्छ
पत्र लिएर आउनुहोस्, हाम्रो मान्छे हुनुहुन्छ, आउँदै हुनुहुन्छ, निर्मललाई फोन गर।
ल्याएर तपाईँहरूको समस्या के हो त्यो देखाएर आउनुहोस् न, किन यतिको अब हामीले मोबाइलको भरमा के बस्छ हामीले बुझ्नु पऱ्यो नि।
तपाईँले किन चाहिँ लामा आएको?
कारण पछि
होइन, तपाईँहरू नातिकन कुरा गर्नुहोस्, नातिकन कुरा गर्नुहोस्, न उ गरिकन
सर, कारण सुन्नुहोस्
यहाँ सुन्नु नि, म पढ्दैछु के तपाईँले।
कुरा गर्नुहोस्।
उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जाहेरीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा देहाको परिचय हैन, देहाको परिचय
है, यो पुलिसहरूले हामीलाई पत्रै नदिई पक्रिन आएको छ। पुलिसहरूले त पत्रै नदिई पक्रिन आएको छन्।
पत्र छ त हामीसँग।
पत्र ल्याउनु पर्दैन होइन, पत्र लिएर आउनुहोस्, अन्त यो भनेर हामी पत्र हेर्छौँ।
यहीँ माथि आएको
तपाईँको हात कामिरहेको छ कि पुलिसज्यू?
पत्र वचन खुल्ने, पत्र
तपाईँ हात नकामिकन कुरा गर्नु न।
निर्मललाई फोन गर्नु नि त, कहाँ निर्मल
वचन खुलेको तपाईँ सुन्नु न, कसले पढाउनु
सर? तपाईँले
सुनिरहेछ। आशिका तामाङले सुहाउँदैन, काम छ नि, मलाई काम नआउँछ फेरि एकछिनमै। देखाएको छैन यिनीहरूले। फोन गर्नुभयो तपाईँले?
फोन लागेको छैन।
लागेन? तपाईँ पनि जान मिल्दैन भित्र? अनि के को सही हिसाब छ तपाईँ? असही हो तपाईँ त, तातो न भुत्लोको। के को सही हिसाब?
तपाईँकै कुरा मान्नु हुँदो रहेछ, के सही तपाईँको कुरा मान्नुपर्छ पर्दैन भित्रको मान्छेले निरीक्षकले।
तपाईँको कुरा नमान्नु के को सही हिसाब तपाईँको? फोनै गरेको छैन यो मान्छेले, के को फोन गर्नु?
कुरा।
तपाईँको भित्र
दलालहरू वर्दी लागेको, वर्दी लागेको छ।
वर्दीको बेइज्जत हो यो।
घडी हेर, कति टाइम भयो, कति
तपाईँ बढी कुरा गर्नुहुन्छ
ए नभन्नु, ए भनेर औँला नठलाउनुहोस् तपाईँ।
टाइम भयो हेर, घडी हेर त, यो सरकारी टाइम हो कि होइन?
त मिडियाकर्मी हो तपाईँ?
होइन के
जोसुकै हो,
तपाईँ मिडियाकर्मी हो?
मिडियाकर्मी चाहिँ नागरिक, जनताको आवाज उठाउने मान्छे, हामी जनताको आवाज उठाउने मान्छे।
यो देशको नागरिक हुँ म, यो देशको नागरिक हुँ म। लास के चुप लाग्नुहोस्, किन लाग्ने चुप?
यहाँ सुन्नुहोस्, उहाँहरू रोक हेर्नुहोस्, उहाँहरू रोक हेर्नुहोस्,
उहाँहरूको छ त, उहाँहरूको कुरो छ त,
उहाँहरूको समस्या लिएर आएको हामी।
कुरा कसले सुन्छ? तपाईँहरू जस्तो मान्छेले कसले कुरा सुन्छ?
उहाँहरूको कुरा राखिरहनु भएको छ,
कति
उहाँहरूको कुरा राखिरहनु भएको छ। उहाँहरूले अनुगमन गर्नु
हिजो हामीलाई किन धम्क्याउनु भयो तपाईँले?
मान्छे उहाँहरूले उठाउनुहुन्छ,
आज हामीलाई न्याय दिनुभयो। गेट खुल्छ कि म जेल जान्छु आज, दुईटामा एउटा कुरा बकाइदा।
उठाउनु नै हेर्नुहोस्।
तर यो पीडा भोगेर 7 1 गतेदेखि अनि ट्याक्क हाजिर रोकिदियो।
होइन,
रोकिदिँदा दिन्छ कि भन्यो छ दिन्छ कि 24 दिन भयो भात न पानी प्लस रित्तै भइसक्यो।
चुपचाप बसेको कि
ल एक कप चिया खाने पैसा छैन हामीसँग। बालखा नानीको उहाँ फी आएको छ, घरपेटी आएर ढोका ढकढक्याएको छ, भाडाले भएर भनेको छ सुख पाएदैन आएर काठमाडौँमा भाडामा कोही पनि बस्दैन।
तपाईँले हात हाल्ने अधिकार छैन, तपाईँले माफी माग्नु। उहाँ चाहिँ किन हात हाल्नुभयो?
कसले हात हाल्यो?
अहिले ठेलेन तपाईँलाई, यसो गर्नुभयो, गर्ने
मैले त दिएन है।
ल भयो, होइन, जे भए पनि एउटा कुरो के हो भने
अधिकार छैन, बुझ्नुभयो तपाईँले? तपाईँलाई समझदारी साथ भित्र मिलाइदिनु भयो नि आसन साहबले।
यहाँ यत्रा मान्छे चाहिँ अनसन बसिरहेछ होइन, बसिरहेछ,
हामी यहाँ झगडा गरेर आएको होइन क्या, त्यो पीडितले न्याय पाउन लागि आएको, न्यायको लागि बोल्न आएको हो। तपाईँ को भन्यो होइन नि त नि, त्यो तरिका होइन क्या सर। हरेक यो देशको हरेक नागरिक नेपाली हो, नेपालीलाई बोल्नुपर्छ।
आम नागरिक हो। हामी तपाईँको चाहिँ एक रुपियाँ कहीँबाट केही नलिकन हामी तपाईँको चाहिँ जनताको लागि भनेर केही हुन्छ कि भनेर हिँडे मान्छे हो।
त्यहाँ त्यत्रो वर्ष काम गर्ने मान्छे नेपाली, अनि हामी आएर बोल्न नपाउने।
आशिका तामाङ तपाईँको विदेशबाट आएर लड्नु भएको छ भने
आफ्नो घर तल हिँडिरहेको नराम्रो कोही
मेरो नाम नलिनु न, उहाँ को भनेर त सोध्नु भयो त।
उहाँलाई सपोर्ट गर्नुपर्छ।
He asked me who I am. I am also asking you who are you? Can you give me answer?
औँला तपाईँहरूले सिकाएको, हामीले ठड्याएको थिएन, उहाँले सुरु गर्नुभएको औँला ठड्याउन।
अघि भने उहाँले औँला ठडाउनु भयो त, मैले के को औँला ठडाउनु? मैले छोराछोरा भने
सर तपाईँले एउटा कुरा भनौँ, आज म तपाईँलाई एउटा कुरा भनौँ, हामीलाई सशस्त्रका प्रहरी पुलिसहरूले म्याम हामीलाई न्याय चाहियो भनेर आज हामीलाई फोन गर्दै हुनुहुन्छ। किन फोन गर्दै हुनुहुन्छ त? सरकार कहाँ छ हामीलाई न्याय माग्नलाई? यो सबैको अगाडि कार्यालय काठमाडौँ बबरमहल।
भने राम्रो
त्यसो निवेदनले
उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जारीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा, यो कसलाई लेख्नै नआउने मान्छे लेखाएको छ,
वतन होइन, सिलसिलामा न वतन
के हो यो
अलिक ठुलो भएको
बिचरा
यो तपाईँहरू पत्र ल्याएको हुन्छ कि, पत्र ल्याएर आउनुहुन्छ
सिलसिलामा देहाको
यो पत्र हो के,
परिचय वतन खुलेका व्यक्तिलाई
होइन? पत्र त यो
यो पत्र हो के।
तत्कालै चुप लाग्नुहोस् एकछिन, प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने र तत्काल निजलाई पक्राउ नगरे मुद्दा सम्बन्धी प्रमाणहरू लोप नाश गर्न सक्ने र निज समेत भागी जाने सम्भावना देखिएकोले
कहाँ भागेको छ र म?
जर्मनबाट आफ्नो छोराछोरी लिएर आउने मान्छे भाग्छ? कसले लेखेको यो?
बिचरा उहाँलाई के थाहा? नगराउनु होला, नगराउनु।
बमोजिमको परिचय खुलेको व्यक्तिलाई मुलुकी फौजदारी कार्यविधि महिला 2047 संहिता 2047 दफा 9 को उपदफा 3 बमोजिम पक्राउ गर्ने अनुमति पाउने आधार सादर अनुरोध गरिएको छ।
पवित्र भाइ।
अक्षर जिरो केही छैन बुझ्ने। कसले पठाएको यो? मार्नै लान आँट्यो कि किडन्याप गर्न लान आँटेको हामीलाई थाहा छैन।
यहाँ त अभद्र व्यवहार छ त।
अर्को कुरो होइन, गोरोपना, उचाइ 5 फिट 3 इन्च, मजौला शरीर भएको, शरीरको शुद्ध बनावट सहित त्यहाँ लेखेको रहेछ।
अँ
अर्को कुरा जिल्ला प्रशासन
अँ
हुलिया।
कार्यालय हुलिया लेखेको अरे।
हुलिया के आशिका तामाङ जस्तो नि हुलिया देखाउनु पर्छ।
अँ
जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँमा जारी गरिएको पक्राउ अनुमति हामीलाई ओरिजिनल ल्याउनुहोस् अनि लानुहोस्। यो।
हामी यहीँ हुन्छौँ कि?
सो हजुरहरूले हेरिहाल्नुभयो हाम्रो आशिका दिदी पक्राउ परेको भिडियो र चर्काचर्की परेको। म त यसमा त गल्ती त देख्दिनँ। अब तपाईँको त्यो एयरपोर्टमा पनि तपाईँको 10 रुपियाँ छिर्ने बित्तिकै 10 50 रुपियाँ कति रुपियाँ लिन्छ, छिर्नै नहुने अनि त 50 रुपियाँ 10 रुपियाँ लिनुपर्ने अनि त कहाँको संस्कृति हो? मानिलिउँ टुरिस्ट आउँछ, टुरिस्टहरूको लियो भने चाहिँ हामीलाई हाम्रो देशलाई प्रफिट हुन्छ। आफ्नै घरमा आफ्नै आँगनमा गाडी रोक्नलाई यताउति गर्नलाई पनि पैसा तिरेर गर्नुपर्छ, छिरेको मात्रै पनि भाडा लाग्छ भने त्यो त अभियसली राइट होइन नि, होइन? मलाई चाहिँ त्यस्तो लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ? अब म धेरै बोल्दिनँ, फेरि भाटी भयो भन्ने हुन्छ है। सो बाई बाई, अहिलेलाई यति नै। फेरि यस्तै यस्तै म भिडियोहरू हजुरहरूको सामनामा ल्याउँछु। त्यतिन्जेलको लागि bye bye, good night. Subscribe please, like and subscribe गर्न नबिर्सिनु होला, साथै बेल आइकन पनि दाबिदिनु होला। Love you all.